3 वर्ष अगाडि फेसबुकमा चर्चित यो भिडियोले हाम्रो आँखा र मन दुवै तानेको थियो। सुनसरीको धरान स्थित एक अनाथ आश्रमका दुईजना बालकले यो गीत एउटा स्टेजमा गाइरहेका थिए। 3 वर्षपछि हामी तिनै बालकहरूलाई खोज्दै धरान पुग्यौँ।
हिउँदको लन्जल सगरमाथा तल चिसो हावा भन छरर, चियाबारी झिल्लिली रेलगाडी फिलिली लालु पाते भन सरर।
धरानको एउटा अनाथ आश्रम जसको नाम चाहिँ इमानुएल चिल्ड्रेन होम हो, जहाँ अहिले विभिन्न पृष्ठभूमिका 21 जना बालबालिकाहरू रहेका छन्। यी सबै बालबालिकाहरू पढाइसँगै अन्य विभिन्न अतिरिक्त क्रियाकलापमा पनि प्रतिभाशाली छन्। कोही खेलकुदमा, कोही बाजागाजा बजाउनमा त कोही गीत गाउनमा प्रतिभाशाली छन्। यहाँका सबै बालबालिकाको आफ्नै कथा व्यथा छ। यिनै बालबालिकाहरूको बीचमा हामीले ती दुई बालकलाई पनि पायौँ। उनीहरू पहिलेभन्दा केही ठुला भएका रहेछन् अनि आवाजमा पनि थोरै परिवर्तन आएको रहेछ।
हिउँदको लन्जल सगरमाथा तल चिसो हावा भन छरर, चियाबारी झिल्लिली रेलगाडी फिलिली लालु पाते भन सरर। आमा चारैतिर बत्ती झिल्लिली रातो पहिलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लन आगो ताप्नु आवे सबै टाढो।
नाम के हो तपाईँको?
अन्जन लिम्बू, आशिष लिम्बू।
कति वर्षको हुनुभयो तपाईँ?
10।
तपाईँ चाहिँ कति कक्षामा पढ्दै हुनुहुन्छ?
8। 4 कक्षामा।
तपाईँ चाहिँ कुन स्कुलमा हो?
3। Emmanuel English boarding.
दुवैजना? ए, अनि तपाईँहरूले गीत गाउनुहुन्छ है?
हजुर।
मिठो गाउनु हुँदो रहेछ नि त गीत त। के बन्ने पछि ठुलो भएर?
साइन्टिस्ट।
किन साइन्टिस्ट?
मनपर्छ।
हजुर,
मनपर्छ।
के गर्नुपर्छ साइन्टिस्ट बन्नलाई?
पढ्नुपर्छ, धेरै धेरै पढ्नुपर्छ।
हजुर, तपाईँ चाहिँ के बन्ने हो?
सिङ्गर।
किन सिङ्गर बन्ने?
भविष्यको गीत गाउने।
हजुर,
भविष्यको गीत गाउने
भविष्यमा खतरा गीत गाउने बन्ने? किन नि?
मनपर्छ।
मनपर्छ है? हो, के गर्नु पर्यो सिङ्गरले चाहिँ?
सिङ्गरले प्र्याक्टिसहरू गर्नुपर्छ।
अन्जान र आशिषको जस्तै यहाँका सबै बालबालिकाको आफ्नै सपनाहरू छन् अनि यिनै बालबालिकाको सपना साकार पार्न दीप बनेर चम्किरहेका छन् डाक्टर जीवनदीप सुब्बा।
ल, यो अहिले हामी यहाँ ट्युसन पनि चल्छ नानीहरूलाई, स्कुलको समयमा स्कुल पढ्छन् अनि त्यहाँबाट अरू टाइम चाहिँ हामीले उनीहरूलाई टाइम म्यानेज गरेको छौँ, टाइम दिएको छौँ र त्यतिखेर चाहिँ उनीहरूले ट्युसन पढ्छ, उनीहरूले होमवर्कहरू प्रिपेयर गर्छन्।
पुर्खौली घर ताप्लेजुङ भएका जीवनदीप सुरुमा राजनीतिमा लागेका थिए, तर उनले राजनीतिबाट धोका पाएपछि भने समाजसेवामा लागेका हुन्।
म बाल्यकालदेखि नै अब विभिन्न नेतृत्व गर्छु र के गर्छु भन्ने सोच बोकेको मान्छे र मैले अनि जब म विद्यार्थी हुँदै, म अलिकति जवान हुँदै मैले राजनीतिकमा जिम्मेवारी लिनुपर्छ भनेर मैले धेरै ठुलो सङ्घर्ष गरेँ, त्याग गरेँ र मैले समाजसेवाको लागि राजनीतिक क्षेत्रमा गएर मैले जिम्मेवारी लिँदै आएँ र मेरो चाहना त्यही हो, मन्त्री बन्नुपर्छ र राष्ट्र देशको सेवा गर्नुपर्छ भन्ने। मान्छेले अब कसैले धेरै धेरै चाहना लिएको हुन्छ, कसैले धन कमाउने, कसैले नाम कमाउने, कसैले ठुलो मान्छे बन्ने, कसैले चाहिँ के आफ्नो आफ्नो इच्छा र पुरा गर्ने। म चाहिँ त्यसरी राजनीतिक क्षेत्रमा मन्त्री बन्छु, सेवा गर्छु भन्ने मेरो सोच थियो। तर अन्त्यमा के भयो भन्दाखेरि म चाहिँ अब क्षेत्रीय सदस्यमा मैले अब भोटको लागि चुनावमा उत्रिनु पर्थ्यो र मलाई चाहिँ अब उमेर कमी छ भन्ने खालको कुराहरू गरेर अब त्यो चाहिँ अलिकति सानो यस्तै खालका विवाद भएर मैले त्यो अवसर पाइनँ। अनि त्यो चाहिँ मेरो लागि ठुलो चाहिँ मलाई निरुत्साहित गर्ने काम चाहिँ, दुरुत्साहन गर्ने काम चाहिँ भयो। अनि त्यो म चाहिँ स्ट्रेट फरवर्ड मान्छे, सिधा काम गर्ने, सेवा गर्ने, मान्छेको निम्ति गर्ने, म चाहिँ सबै कुरालाई त्यागेर एकदमै त्यागी मान्छे। तर मलाई त्यस्तो भइसकेपछि त्यो चाहिँ एउटा अन्याय भएको, त्यो चाहिँ एउटा धोका भएको मैले महसुस गरेँ। अनि त्यस पछाडि चाहिँ मैले त्यसलाई छोडिदिएर मैले चाहिँ त्यो धन सम्पत्ति नाम कामहरूलाई छोडेर म अलिकति त्यस्तो तल्लो वर्गको व्यक्ति चाहिँ होइन। म पारिवारिक, मेरो बाबा लौरे हुनुहुन्थ्यो ब्रिटिसको आर्मी, अनि आर्थिक लगभग आर्थिकदेखि लिएर सामाजिक एउटा उसमा एउटा नाम भएको मान्छे। मलाई अलिकति सबैले मलाई राम्रै सम्मान गर्थ्यो। म एउटा त्यस्तो बोकेको मान्छे। अनि मैले अब त्यसरी राजनीतिक क्षेत्रमा हात हालेर सफलता पाउनको लागि मैले चाहेको, तर मलाई त्यसरी धोका अन्याय भइसकिसकेपछि मैले फेरि अब मैले धन कमाउनु विदेश जान सक्थेँ, मैले धेरै पैसा त्यहाँ कमाउन सक्थेँ, घर बनाउने काम, धेरै धन सम्पत्ति कमाउने काम पनि गर्न सक्थेँ। तर मैले विशेष गरेर मदर टेरेसाको जीवनलाई अध्ययन मैले गरेँ र संसारको इतिहासहरू पनि त हामीले हेरियो अध्ययन गर्दै जाँदा। तर यो मान्छे बाँचुन्जेलसम्म चाहिँ सबै कुरा हो, मृत्यु पछाडि केही पनि रहँदैन। तर हामीले गरेको जुन सेवा छन्, जुन समाजमा गरेको एउटा मानव सेवा छ, त्यो चाहिँ ठुलो कुरा रहेछ। त्यस कारणले गर्दा धनमानभन्दा पनि सेवा गरेर हामी कतिन्जेल बाँच्छौँ थाहा छैन, तर नानीहरूलाई चाहिँ यस्तो परिस्थिति मैले भेटाएँ र मैले चाहिँ गर्नु बाध्य भएँ र म यो नानीहरूको भविष्य निर्माण गर्ने काममै अहिले चाहिँ म लागिरहेको छु। मेरो ठुलो उद्देश्य चाहिँ यही छ।
राजनीतिमा लागेर आफ्नो अध्ययनलाई पुरा गर्न धेरै समय लागेका कारण उनले अलि ढिला विवाह गरे। 2062 सालमा उनले दीप्ति सुब्बासँग विवाह गरे। दीप्ति पनि समाजसेवामै तल्लीन छिन्।
जेठी, माइली, साइली, कान्छी, अन्तरी, जन्तरी, मन्तरी सबै छन्।
कति कलिलो उमेरमै यति धेरै छोरीहरूको आमा बन्नुभयो त?
खोइ अब नानीहरूलाई अब युट्युबबाट सुनेर अब जस्ट सिकाउने, प्र्याक्टिस गराउने, उनीहरूलाई रियाज चाहिँ गराउँछु।
हजुर।
खासै स्वर चाहिँ छैन, हल्का चाहिँ गाउँछु।
हजुर, सुनाइदिनुहोस् न हजुरको आवाज।
एउटा हिन्दी गीत गाउँछु ल।
हजुर, हस्।
मैंने कभी जाना नहीं, मैंने कभी सोचा नहीं, ऐसा प्यार तूने मुझसे किया, जमाना रुक जाएगा, वक्त भी थम जाएगा, पर तेरा प्यार है सदा।
म राजनीतिक क्षेत्रमा हात हालेँ र त्यहाँ मलाई मेरो अलिकति समय गयो। त्यहाँदेखि आइसकेपछि फेरि म अध्ययनतिर गएँ।
हजुर।
अब अध्ययनतिर गइसकिसकेपछि अब मेरो त्यतिखेर मैले राजनीतिक सुरु गर्दाखेरि मेरो ब्याचलर भएको थिएन, ब्याचलर मैले सकेको थिइनँ। त्यहाँबाट आएर फेरि ब्याचलर गरेँ अनि मास्टर गरेँ। मास्टर गरेपछि फेरि यो पिएचडी भनौँ न, अनि त्यो मैले गर्दाखेरि अलिकति त्यो चाहिँ मैले फेरि बिहा गरेर मास्टर सकिसकेपछि बिहा गरेँ। त्यहाँबाट अनि त्यस पछाडि चाहिँ मैले पिएचडी गरेँ।
ए हजुर, विवाह मागी हो कि या प्रेम गरेर विवाह गर्नुभयो होला?
हाम्रो त एकदमै यो चाहिँ
हजुर।
मागेर हो, यो लगभग चाहिँ झम्का भेट जस्तै प्रकारले
ए हजुर।
गरियो, तर एरेन्ज म्यारेज नै हो।
सन्तान चाहिँ कतिजना आफ्नै मतलब आफ्नो?
मेरो आफ्नै चाहिँ एउटा छोरी एउटा छोरा छ। अनि नानीहरूलाई मैले सबैलाई समान रूपमा चाहिँ भावना राख्छु। उनीहरूलाई सबैलाई मैले माया गर्ने हो। अनि मैले कसैलाई हात चेप्ने, कसैलाई चाहिँ बाहिर गर्ने म त्यो गर्दिनँ र सबैलाई बराबर अनुशासनमा राख्छु। सबै चाहिँ योग्य बन्न सकोस्, सक्षम बन्न सकोस् र जस नानीहरूलाई यहाँ राखेर मात्रै बसोस् होइन, जिन्दगीमा, जीवनमा, भविष्यमा केही गर्न सकोस् भन्ने मेरो उनीहरूप्रति ठुलो सपना छ।
बालबालिकालाई भविष्यमा आत्मनिर्भर बनाउनका लागि उनले व्यवहारिक शिक्षालाई जोड दिने गरेका छन्। आफ्ना बालबालिका स्वावलम्बी बनुन् भनेर आश्रममा कुखुरा, परेवा, टर्की, खसी आदि पालेका छन्। बालबालिकाले पढाइसँगै आफ्नो जिम्माको काम पनि पूरा गर्ने गर्दछन्। त्यसैले यहाँका बालबालिका व्यवहारिक र अनुशासित छन्।
यो मैले झिकाएर नानीहरूलाई समय समयमा यो अब इङ्ग्लिसमा हामी हनी बी भन्छौँ, हामीले चाहिँ घरको मह हो।
हजुर हजुर।
यो मह चाहिँ मैले देख्दा यसमा मह धेरै बनाउँछ, ठुलो डुँड छ र यसमा त्यो मह चाहिँ हामी जतिखेर पेट दुख्छ, उनीहरूलाई भमिट आउँछ, अनि त्यस्तो कमजोरी अवस्थामा पनि हामी समय समय खुवाउने गर्छौँ। सबै नानीले खाना कसरी पकाउने अनि खानाहरूमा कहिले कहिले हामीले उनीहरूलाई मोमो कसरी पकाउने, थुक्पा कसरी पकाउने, अनि उनीहरूलाई चाउमिनहरू कसरी पकाउने कुराहरू हामी यहाँ किचन हो यो, हामीले उनीहरूलाई पकाउने कुराहरू र सिकाउँछौँ, हामीलाई शिक्षा दिन्छौँ र उनीहरूले सबै नानीहरूले पकाउने, खाने, उठ्ने, बस्ने लिएर सम्पूर्ण कुराको घरमा पर्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू उनीहरूलाई सिकाउँछौँ। हामीले चाहिँ मात्रै शिक्षा मात्रै दिने काम गर्दैन, स्कुल मात्रै पढाउने काम गर्दैन।
सर हेप्सेल लिम्बू।
नाम के भन्नुभएको थियो? ए ल।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घाट गरेपछि तुतो हाम्रो माया। चोखो माया गर्ने मेरो दिलै तोरी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोरी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
उनीहरूको विभिन्न पढाइ स्ट्रेस हुन्छ, पढाइ अनुशासन सबै कुराहरू गर्दा गर्दै एकछिन माइन्ड फ्रेस गर्नको लागि चाहिँ यहाँ नानीहरू खेल्छन्, पालोपिली खेल्छन् र यो चाहिँ नानीहरूको लागि। र यहाँ हामीले यो यहाँ चाहिँ लोकल कुखुराहरू छ, त्यो चाहिँ ठुलो बनाएर अब हामीलाई पैसा धेरै लाग्छ मासु खुवाउनुको लागि।
हजुर।
दुईपल्टमा, हप्तामा दुईपल्ट खुवाउँदाखेरि 2500को मासु खान्छ अनि महिनामा यो 10-12 हजारको जान्छ। तर हामीले यही गरिसकिसकेपछि हामीले यहाँ दुईवटा बाख्रा छ, यो दुईवटा बाख्रा चाहिँ यिनीहरूलाई ट्रेनिङको लागि।
ए हजुर, जाउँ है त उतै। हजुर
यो खसी हो, यसलाई खसी हो, यो 29 किलोको पहिला काटेर खायौँ।
हजुर हजुर।
अब यो ठुलो भएपछि यसलाई पनि काटेर खाने। एउटा खसी र एउटा बाख्रा छ। नानीहरूलाई यो ट्रेनिङ दिनको लागि, यिनीहरूलाई ट्रेनिङ दिनको लागि भन्नाले नानीलाई कसरी घाँस खुवाउनुपर्छ, अनि यहाँनिर थुप्रो हाम्रोमा अहिले चौरन्डी चराउने ठाउँहरू छ, अनि त्यहाँ कसरी चराउनु पर्छ, अनि नुन पानीहरू कुँडोहरू कसरी खुवाउनु पर्छ भन्ने कुराहरू हामी सिकाउँछौँ।
जस्तै कस्तो ट्रेनिङ? हजुर
पिरो त सबै हालिहाल्यो, छिटो सुरु गर्नु, सुरु गर्नु।
जोगी तिमी पनि खेल, मेरो यो पनि खेल, तिम्रो पनि मेरो पनि खेल्छ।
तैँले राम्रो एउटा छिरा नि, राम्रो छिरा। यो नानीहरूले उनीहरूलाई माइन्ड फ्रेसको लागि हामी खेलाउँछौँ।
हजुर।
कहिले जोगी भनेर खेल्छन् नानीहरूले। अब यो गेमहरू पनि खेल्छ, टेबल टेनिस पनि यहाँ हामी बनाउनुको लागि तयारी गरिराखेका छौँ। अब कसरी बनाउन सकिने अलिकति आर्थिक कुरा। यो नानीहरूलाई हामीले म्युजिक पनि क्लास लिन्छौँ र किनभने जीवनमा उनीहरूलाई कसैलाई बजाउने, कसैलाई गाउने, कसैलाई गिफ्ट छ र हामीसँग अहिले 2-3 जना नानीहरू कलाकार पनि भएको छ र उनीहरूले देशको निम्ति, राष्ट्रको निम्ति, धार्मिकताको निम्ति, शान्तिको निम्ति उनीहरूले गाउन सकोस्, बजाउन सकोस्।
यसरी नै बालबालिकाहरूको उज्यालो भविष्य बनाउँदै अनि बालबालिकाहरूसँगै रमाइरहेका उनको जीवनमा पोहोर साल भने निकै डरलाग्दो घटना घट्यो, जसले उनलाई झन्डै लिएर गयो। तर उनलाई बेसहारा बालबालिकाहरूको आशीर्वाद लाग्यो। उनले मृत्युलाई पनि जिते।
योभन्दा एक वर्ष अगाडिको समय हो लगभग। त्यो समय दिनको 2:30 बजेको थियो। सिमसिम पानी घाम भइरहेको अवस्था थियो र हामीले यहाँको यतापट्टिको जुन कामहरू हामीले सकेको थियौँ र यहीपट्टि चाहिँ म काम गर्नको लागि काम अराउँदै थिएँ, सबै कुरा हेर्दै थिएँ। त्यतिखेर ठुलो आवाज आयो अनि ठुलो आवाज धुवाँ आयो र आगोको उज्यालो आयो। त्यतिखेर आवाज आइसकेपछि कहाँ के भयो भनेर चाहिँ यो सारा यहाँको छिमेकीहरू चाहिँ यहाँ आएछन्। म त्यतिखेर मैले अहिले थाहा पाउँदाखेरि म त्यतिखेर ब्लिडिङ भएर फेज काटेर म चाहिँ एकदमै अब म चाहिँ सेन्सलेस भएर चाहिँ यहाँ झुन्डेर बसेको रहेछु। अनि एउटा कामदारले चाहिँ हतार हतार तानेछ मलाई। त्यहाँदेखि अब के भयो भन्यो, गाउँमा अब मृत्युको खबर पुग्यो। त्यस पछाडि मलाई उठाइएर बिपी हस्पिटलमा लगियो।
हजुर।
लगेपछि डाक्टर अन्धद्वन्द भयो। उसले अलिकति साधन प्राथमिक जाँच पडताल गरिसकिसकेपछि अब यहाँ सम्भव छैन भनेर काठमाडौँको बर्न हस्पिटलमा किर्तिपुरमा पठाइदिनु भयो। अनि त्यहाँको अब यस्तै पुरै अब त्यतिखेर पनि लकडाउनहरू थियो। अनि त्यस्तो अवस्थामा चाहिँ पुऱ्याइयो काठमाडौँ। तर पुऱ्याइसकिसकेपछि डाक्टरहरू आएर त्यहाँको डाक्टर र व्यवस्थापकहरूले, हस्पिटल व्यवस्थापकले मेरो सबै आफन्तलाई यहाँबाट 4 जना गएको थिए, सबैलाई बोलाएर आफन्तहरू सबै बोलाउनु, अब यो किन यहाँ ल्याएको, पोस्टमार्टम गर्नुपर्छ भन्ने उहाँहरूको सल्लाह भएछ। अब पोस्टमार्टम गर्नुको लागि लगभग तयारी रहँदाखेरि फेरि त्यतिखेरै सम्पूर्ण आफन्तहरू पनि आए, धेरै आएर एकदमै अब डाक्टरहरूसँग रिक्वेस्ट गरेर जति सक्दो जसरी भए पनि उपचारको प्रयास गर्नु भनेर गरिसकिसकेपछि अनि त्यतिखेर नै सबैको साथ पाइसकिसकेपछि मैले फेरि म लगभग यो जब हामीले यो यो 33 केबीको इलेक्ट्री हो, अनि मलाई चाहिँ यसले इलेक्ट्रिसिटीले चाहिँ मलाई सक भएको।
ए
अनि त्यो चाहिँ अब 35% भन्दा धेरै, लगभग 40% मेरो चाहिँ दुर्घटनामा म प्रभावित भएको र म बाँच्छु भन्ने चाहिँ मलाई लागेको थिएन र मलाई बाँच्नको लागि सोच पनि भएन र म बाँच्न सक्दिनँ नै भन्ने यो अत्यन्तै ठुलो पीडादायक थियो। त्यतिखेरै मैले अब पाइपको सहाराबाट मलाई अब रसहरू खुवाउने अथवा इन्जेक्सनबाट मलाई चाहिँ सहारा दिने। अब म चाहिँ त्यतिखेर अब सेन्सलेस, म 19 दिन चाहिँ आइसियुमा म एकदमै बाहिर बसेको। अनि त्यसरी बस्दाखेरि 19 दिनमा मात्र मेरो होस खुल्यो। अनि त्यहाँदेखि म 1.5 महिना चाहिँ उपचारमा बसेँ। त्यहाँदेखि पछि राम्रो भयो। त्यतिखेर मलाई धेरै माया गर्नुहुन्थ्यो बाबाले, र उहाँ ब्रिटिस आर्मीको हुनुहुन्छ, उहाँको पेन्सन आर्थिक कुरामा उहाँको राम्रो थियो। अनि त्यसरी मलाई माया गर्नुहुन्थ्यो। अनि अब उहाँले देख्नुभयो यहाँ हस्पिटल गएको, यो सबै दुर्घटनामा परेको। अनि मसँग बोल्न चाहनुभयो हस्पिटलमा। म आइसियुमा भएको कारणले म मेरो श्वास प्रश्वासमा अनि किडनी लङ्समा चाहिँ त्यो प्रभाव भएको कारणले गर्दाखेरि मलाई चाहिँ अब आइसियुमा भएको कारणले म बोल्न सकिनँ। बोल्न नसकिसकेपछि उहाँलाई चाहिँ शोक भयो, यो जति मान्छेहरूले चाहिँ ढाँटिरहेछ, मेरो छोराको चाहिँ अहिले अब जीवित छैन भन्ने उहाँलाई चाहिँ त्यो भयो। त्यतिकै त्यतिकै भइसकिसकेपछि उहाँ पछि आएर पनि उहाँ चाहिँ एकदमै शोक भएर त्यतिकै कमजोरी भएर 2 महिना मात्रै मसँग रहनुभयो। त्यहाँदेखि उहाँले पनि छोडेर जानुभयो। र त्यो चाहिँ मेरो जीवनको अत्यन्तै ठुलो घटना हो। अनि मैले दुईपल्ट त्यहाँ पनि मलाई थाहा छ, म चाहिँ ट्रेक आउट भएर म चाहिँ अब यहाँ जीवित हुने अवस्था मेरो चाहिँ थिएन। तर अन्ततगत म सबै उपचारहरूमा धेरै उपचारहरू, सम्पूर्ण व्यवस्थापन, सहयोग, सबैको कामना, यी सबै कुराहरूबाट चाहिँ म फेरि पनि जीवन, मैले नयाँ जीवन, यो चाहिँ मृत्युबाट नै नयाँ जीवन पाउनु। आमा बाबु नभएको, उनीहरूलाई पाल्ने सहाराविहीन अवस्थामा उनीहरूलाई कसैले उनीहरूलाई पाल्ने टाल्ने पढाउने गर्ने नभएको अवस्थामा चाहिँ विशेष गरेर मैले नानीहरूलाई यहाँ राखेर उनीहरूलाई सम्पूर्ण कुराहरू शिक्षा दीक्षा र खाने व्यवस्थादेखि लिएर सम्पूर्ण कुराको व्यवस्थापन हामीले उनीहरूलाई ठुलो भइन्जेलसम्म हामी गर्छौँ।
र नानीहरू चाहिँ हामीले राख्दाखेरि सानो 4-5 वर्षको लागि हामी राख्छौँ र त्यो चाहिँ हामी जो परिस्थिति त्यस्तो कोही नभएको अवस्थामा उहाँलाई राख्छौँ र 5 क्लाससम्म हामी यहाँ नै पढाउँछौँ हामी। र 5 क्लासदेखि चाहिँ बाहिर हामी पढाउँछौँ र उनीहरूले जति पढ्न सक्छ उनीहरूलाई व्यावसायिक भोकेसनल क्लासहरू हामी गराउँछौँ, व्यावसायिक शिक्षाहरू हामी दिन्छौँ। सम्पूर्ण टाढा नजिक भएका यस अनलाइनमा तपाईँले हेरेर बस्नुभएका, हामीसँग सहभागी हुनुभएका सम्पूर्णलाई मेरो बिन्ती यही छ, म हाम्रो नानीहरूको भविष्य निर्माण गर्नको लागि यहाँको सल्लाह सुझाव र यहाँहरूले नानीहरूलाई जसरी उनीहरूलाई शिक्षा दिनको लागि, यहाँलाई व्यवस्थापन गर्नको लागि यदि तपाईँहरूले पनि सहयोग गर्छु भनेर तपाईँहरूको यदि मन विचार भयो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यो धरानमा हामी धरान 13मा छौँ। मेरो फोन नम्बर, कन्ट्याक्ट नम्बर चाहिँ 9842053578 हो। 9842053578। र मेरो इमेल एड्रेस चाहिँ jiwansubba7@gmail.com छ र तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र भिजिट गर्नु सक्नुहुन्छ। र नानीहरूलाई जसले माया गर्छ त्यो नै आमा बाबु हुनेछ। र यदि तपाईँहरूको कसैको त्यस्तो इच्छा छ भने तपाईँ हामी सबैजना मिलेर नानीहरू तपाईँले देख्न सक्नुहुन्छ। नानीहरूको अवस्था त्यस्तो अवस्था छ जो आमा बाबु नभएको विभिन्न परिस्थितिमा अब उनीहरूलाई बाँच्ने सहारा नभएको अवस्थामा, केही सहारा नभएको अवस्थामा त्यो नानीहरूलाई सेवा गर्ने मेरो उद्देश्य हो। र तपाईँहरूमा कसैले काहीँ त्यस्तो परिस्थिति देख्नुभएको छ भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र त्यो नानीको मैले फेरि सेवा त्यस्तो परिस्थिति हुँदाखेरि म सेवा गर्नको लागि म तयारी छु। र धेरै धेरै धन्यवाद।